गाडी बेचेर सडकका खाल्टा टाल्न रोलर किन्ने धरानका मेयर साम्पाङको घोषणा। भेटेनले बनाउन लागेको फिल्म रत्न पार्क अनिश्चित। चलचित्र विकास बोर्डको अध्यक्ष पदमा भुवन केसीको सम्भावना बलियो। अनुप बरालद्वारा निर्देशित चलचित्र दोख आजबाट देशभर प्रदर्शनमा। कड्किए धरान मेयर हर्क साम्पाङ स्वतन्त्र भनेर हेपेको हो। अयोग्य अदालत जाँदा चितवनमा ट्रायल सेन्टर विवाद बढ्यो। आइजिपी सिंह र काठमाडौँका मेयर शाहबीच भेटवार्ता। भाषण गर्दै गर्दा जापानका पूर्व प्रधानमन्त्री आओएमाथि गोली प्रहार, अवस्था गम्भीर। काठमाडौँमा निलो माइक्रो हटाएर विद्युतीय ट्याक्सी थपिँदै कृषि विकास ब्याङ्कले माग्यो 152 कर्मचारी। जनार्दनलाई अपराधी भनेकोमा माओवादीको आपत्ति, रेकर्डबाट हटाउन माग। महँगी नियन्त्रण गर्न उपभोक्ता जागरण अभियानद्वारा सरकारको ध्यानाकर्षण। अपर हेवाखोला हाइड्रोपावरको आइपिओ खुल्यो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा निरन्तर गिरावट, घट्ला त इन्धनको मूल्य। क्यारिबियन प्रिमियर लिगमा सन्दीप जमैकाबाट खेल्ने। जनकपुरमा 10 करोड लागतमा आधुनिक बस पार्क बन्दै। अभिनेत्री निता र अभिनेता हरिहरको आज लगनकाठो। प्रभु कुशवाहा मृत्यु प्रकरण, 12 प्रहरी र जिल्ला न्यायाधिवक्ताले अभियुक्त संरक्षण गरेको भन्दै विरोध प्रदर्शन लगायतका महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। यति बेला कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हाम्रो समाचारलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर कमेन्टमा जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा ऱ्याप गायक भिटेनको प्रसङ्ग। ऱ्याप गायक समीर घिसिङ अर्थात् भिटेनलाई लिएर बनाउन लागि फिल्म रत्न पार्क अनिश्चित बनेको छ। भिटेनले फिल्मभन्दा अन्तर्राष्ट्रिय टुरलाई प्राथमिकता दिएपछि फिल्म तत्काल नबन्ने निर्माता नवराज गिरीले जानकारी दिएका छन्। निर्देशक दिपेन्द्र के खनालले के घर के डेरा छायाङ्कनपछि बुढा सुब्बाले निर्माण गर्न लागेको फिल्मलाई समय दिने योजना बनाएका थिए। तर भिटेनले दसैँसम्म आफू विदेश टुरमै व्यस्त हुने बताएपछि छायाङ्कन पोस्टपोन्ड भएको गिरीले बताएका छन्। भिटेनले दसैँसम्म आफू विदेशको म्युजिकल टुरमा व्यस्त हुने बताएपछि हामी फ्लोरमा जान समय धकेलिएको छ, गिरीले हामीसँग भने। मङ्सिरको चुनावपछि नै छायाङ्कनमा जानेछौँ। अहिलेसम्म प्रमुख पुरुष कलाकारमा भिटेन र निर्देशकमा खनाल फाइनल छन्। मुख्य अभिनेत्रीको लागि अडिसन खुलाउने तयारी भएको छ। त्यस्तै अब अर्को समाचार। धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ बजेट पास गर्न नदिने कार्यपालिका सदस्यमाथि खनिएका छन्। उनले स्वतन्त्र भनेर हेपेको भन्दै कार्यपालिकाको बैठकमै आक्रोश पोखेका हुन्। बजेटबाट छलफलका लागि बिहिबार बसेको कार्यपालिकाको बैठकमा धरानको विकासका लागि बजेट बनाऊ, विकास गरौँ भन्दा कतिपय वडाध्यक्षहरूले विवाद निकालेको साम्पाङको भनाइरहेको छ। बजेट बनाऊ, विद्यालय बनाऊ, विकास गरौँ भनेको छु नि, यो विषयमा किन विवाद गर्नु? बजेट कुन कुन शीर्षकमा कति कति गर्ने भन्ने कुरा मैले गरेको छैन। सिलिङ बनाउने विषयमा तपाईँहरूले नै भन्नुभएको छ। बैठकलाई सम्बोधन गर्दै साम्पाङले भने, हामीले पटक पटक छलफल गरिरहेकै छौँ नि, हाम्रो मनसायबाट बजेट पास नगर्ने नै हो त? त्यसो गर्दा नगरपालिका चल्छ त, वडा चल्छ? उहाँले के के गर्नुपर्छ, कहिले मिलौँ भन्दै आउनुहुन्छ, फेरि यहाँ आयो मिलेको हुँदैन। को को सचिवमा, को को समितिमा बस्ने, को के गर्ने उहाँलाई नै जिम्मा दिएको छु। यो बजेट राम्रो बन्नु पर्यो, समयमै आउनु पर्यो। तपाईँले गृह कार्य गर्नुभयो, अझै पनि छलफल गरौँ, छलफल गरौँ, छलफल गरौँ भन्नुहुन्छ, कति गर्नु छलफल? साम्पाङले स्वतन्त्रको मेयरले बजेट पास गर्न सक्दैनन् भनेर, सकेनन् भनेर बदनाम गर्न खोजेको भन्दै त्यसप्रति पनि आक्रोश व्यक्त गरे। बैठक सार्ने बजेट पनि पास गर्न नदिने अनि स्वतन्त्र आएर बजेट पास गर्नै सकेन भन्न खोजेको त होला नि, उनले भनेका छन्। दर्शकवृन्द, मेयर हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? मेयर हर्क साम्पाङले गरेका कामहरू तपाईँलाई मनपर्छ भने भिडियोमा एक लाइक गर्दै कमेन्टमा I am with Harka Sampang भनेर लेख्न पनि नबिर्सिनुहोला। त्यस्तै अब अर्को समाचार। अहिले नेपाली फिल्म उद्योगमा चलचित्र विकास बोर्डको अध्यक्ष को बन्छ भन्ने कुराले निकै प्राथमिकतामा पाएको छ। अध्यक्षका लागि 10 जनाले आवेदन दिएका छन्। सबै आफ्नै हिसाबले लबिङ गरिरहेका छन्। दयाराम ढकालको कार्यकाल सकिएपछि रिक्त बोर्ड अध्यक्षका लागि सुशील पोखरेल, भुवन केसी, मनिष पण्डित, सुषमा कार्की लगायतले आवेदन दिएका छन्। तीमध्ये भुवन केसीको सम्भावना धेरै रहेको चर्चा चलचित्र बजारमा सुरु भएको छ। मन्त्रीपरिषदले आवेदकमध्ये एकजनालाई बोर्ड अध्यक्षमा नियुक्त गर्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवा तथा उनकी पत्नी आरजू राणा देउवासँग लबिङ गर्दै अध्यक्षका लागि आवेदन दिएका थिए। उनलाई प्रदेश नम्बर 3 का नेपाली काङ्ग्रेसका नेता इन्द्र बानियाको पनि समर्थन छ। भुवनले सरकारले आफूलाई जिम्मेवारी दिएको खण्डमा बोर्डमा रहेर हरेक काम गर्न तयार रहेको पनि बताउने गरेका छन्।
त्यस्तै अब बालेन्द्र शाहको प्रसङ्ग। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। प्रहरी प्रधान कार्यालयमा उनीहरूको बीचमा भेटवार्ता भएको र छलफल भएको बताइएको छ। काठमाडौँको फोहोर मैला व्यवस्थापनमा प्रहरीले कसरी सहयोग गर्न सक्छ भन्ने विषयमा पनि छलफल भएको छ। मन्दिरको सहर भनेर चिनिने काठमाडौँमा मूर्ति चोरी बढेको र सो चोरी न्यूनीकरण गर्नका लागि महानगरपालिकाले सीसीटीभी जडान गर्ने बारे पनि छलफल भएको छ। ट्राफिक व्यवस्थापन र सार्वजनिक यातायात गर्ने बारे आइजिपी र मेयर शाहको बीचमा छलफल भएको प्रहरी महानिरीक्षकको सचिवालयले जनाएको छ। उपत्यकामा सीसीटीभी विस्तार र चोरी नियन्त्रणका लागि कम्युनिटी साइरन जडान गर्ने बारे छलफल भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँ उपत्यकामा निलो माइक्रो हटाएर विद्युतीय ट्याक्सी थपिने भएको छ। 20 वर्ष पुरानो निलो माइक्रोलाई बागमती प्रदेश सरकारले सट्टाका रूपमा ट्याक्सी दर्ता गर्ने भएको हो। साना गाडीका कारण ट्राफिक चाप बढ्दै गइरहेको उपत्यकामा बागमती सरकारले ग्यासबाट चल्ने 20 वर्ष पुराना सार्वजनिक सवारीलाई हटाई त्यसको सट्टा विद्युतीय ट्याक्सी दर्ता गर्ने मापदण्ड बनाएको छ। त्यस्तै अब अर्को समाचार। अपर हेवाखोला हाइड्रोपावर कम्पनी लिमिटेडले आज शुक्रबारबाट आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले 15 करोड बराबरको 15 लाख कित्ता सेयर खुला गरेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 2% अर्थात् 30,000 कित्ता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ। 5% अर्थात् 75,000 कित्ता सेयर सामूहिक लगानी कोषमा नै बाँडफाँड सकिएको छ। सर्वसाधारणले बाँकी 13,95,000 कित्ताका लागि आवेदन दिन सक्नेछन्। उक्त सेयरमा असार 28 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्ताका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल्स रहेको छ। आइपिओ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाका र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। यसका साथै मेरो सेयर एप तथा वेबसाइटबाट पनि आवेदन दिन सकिनेछ। त्यस्तै अब चलचित्रको प्रसङ्ग। नेपाली चलचित्र दोख आज शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। अनुप बरालले निर्देशन गरेको चलचित्रमा दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, राज थापा, सुरज मल्ल, माउत्से गुरुङ, रोयदीप, कमल देवकोटा, साजन थापा लगायतको अभिनय रहेको छ। चलचित्रमा माओवादी सशस्त्र युद्धको समयमा सामुदायिक वनमा आफ्नो हक जमाउन दुई गाउँबीच भएको फुटबल प्रतियोगिताको परिवेशलाई प्रस्तुत गरिएको छ। चलचित्र निर्माण सचिन ग्याउली र मनोज अधिकारीले गरेका छन्। चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन, अष्ट महर्जनको द्वन्द्व, निमेश श्रेष्ठको सम्पादन र राजन कठेतको कथा रहेको छ। चलचित्रको कार्यकारी निर्मातामा भीम नेउपाने, ओम गुरुङ, रन्जु वाग्ले थापा र एसोसिएट निर्मातामा सन्तोष पाठक, धर्म अधिकारी, प्रवीण पाठक, सुमिता आचार्य, दीपक खनाल र युवराज भट्टराई रहेका छन्। त्यस्तै अब अर्को समाचार। बितेको एक महिनामा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा निरन्तर गिरावट देखिएको छ। एक महिनाको तथ्याङ्क हेर्दा नेपालले खरिद गर्ने ब्रेन्ट कच्चा तेलको मूल्य $22 हाराहारीले ओह्रालो लागेको ट्रेन्डिङ इकोनोमीले लेखेको छ। एक साता अवधिमा मात्रै तेलको मूल्य प्रति ब्यारल $12ले ओह्रालो लागेको छ। यो समाचार तयार पार्दासम्म एक महिना अवधिमा $124.9बाट $102मा झरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले गरेको आकलन अनुसार डलरको मूल्यमा भएको वृद्धिका कारण तेलको मूल्य अवमूल्यन भएको हो। रुस युक्रेन युद्धका कारण पेट्रोलियम पदार्थको मूल्य बढ्दा संसारभर नै मूल्य वृद्धि बढेको बेला ओह्रालो लागेको कच्चा तेलको मूल्यले साना अर्थतन्त्र भएका मुलुकहरूलाई प्राण मिल्ने अपेक्षा गरिएको छ। पेट्रोलियम पदार्थको बढेको मूल्यका कारण टाँच पल्टिएको भन्दै नेपालमा इन्धन बिक्रीको एकाधिकार पाएको नेपाल आयल निगमले उपभोक्ता मूल्य बढाइरहेको तर अन्तर्राष्ट्रिय बजारमा घट्न थालेको कच्चा तेलको मूल्यले अहिले केही सकारात्मक आशा पलाएको भन्दै निगमले पछिल्लो मूल्यहरूले निगमको घाटामा सुधार हुने र मूल्य ओह्रालो टिकाउ भने त्यसको राहत उपभोक्ताले पनि पाउने जनाएको छ। त्यस्तै अब सरकारी जागिर खानेलाई खुसीको खबर। कृषि विकास बैंकले कर्मचारीको स्थायी पदपूर्ति गर्ने भएको छ। बैंकले लोकसेवा आयोगको सहमतिमा 152 पदका लागि शुक्रबार दरखास्त आह्वान गरेको हो। प्रकाशित सूचना अनुसार बैंकले 5 अधिकृत शाखा प्रमुख, 47 व्यवसाय अधिकृत, 17 कम्प्युटर अधिकृत, 3 इन्जिनियरिङ सिभिल, 12 कर्जा अधिकृत मागिएको छ। त्यस्तै 23 व्यवसाय सहायक, 6 कानुन सहायक, 5 ऋण सहायक र 4 लेखापालका लागि दरखास्त आह्वान गरेको छ। कृषि विकास बैंकले कुल 152 कर्मचारी माग्दा खुलातर्फ 82 सिट छ। साउन 12 भित्र आवेदन दिनुपर्नेछ। त्यस्तै अब अर्को समाचार। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले एक साताको अन्तरमा दोस्रो अन्तर्राष्ट्रिय फ्रेन्चाइज क्रिकेट लिगमा छानिएका छन्। आगामी अगस्त अन्तिमदेखि सुरु हुने क्यारिबियन प्रिमियर लिग CPL का लागि सन्दीपलाई जमैका तलवाजले अनुबन्ध गरेको हो। सन्दीपले सन् 2020 का संस्करण पनि तल्लावाजबाट खेलेका थिए। सो प्रतियोगितामा उनले 11 खेलमा 12 विकेट लिएका थिए। जमैकाले 5 विदेशी खेलाडीको कोटामा सन्दीपलाई ड्राफ्ट अघि नै अनुबन्ध गरेको थियो। सन्दीपसँगै पाकिस्तानका तीव्र बलर मोहम्मद आमिरले पनि जमैकासँग सम्झौता गरेका छन्। उनले 3 जनालाई रिटेन गरेको छ भने 2 जना स्थानीय खेलाडी र 5 जना विदेशी खेलाडीलाई अनुबन्ध गरेको हो। त्यस्तै अब अर्को प्रसङ्ग, उपभोक्ता अधिकारका क्षेत्रमा कार्यरत उपभोक्ता जागरण अभियान नेपालले मूल्यवृद्धि नियन्त्रणका विषयमा नेपाल सरकारसँग ध्यान आकर्षण गराएको छ। अभियानका पदाधिकारीहरूले सरकारका मुख्य सचिव शङ्करदास बैरागीसहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अधिकारीहरूलाई बिहिबार भेटेर मूल्यवृद्धि नियन्त्रणका लागि चाल्नुपर्ने कदमका विषयमा ज्ञापन पत्र मार्फत ध्यान आकर्षण गराएका हुन्। ज्ञापन पत्रमा बजारमा एकाधिकारपूर्ण, अनुचित र कानुनद्वारा निषेधित व्यापारिक कार्यहरू हुने गरेको उल्लेख छ। हरेक क्षेत्रमा सेटिङमा काम भइरहेको भन्दै ज्ञापन पत्रमा बजार अनुगमन सार्थक एवं प्रभावकारी हुन नसकेको गुनासो गरिएको छ। जागरण अभियानका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेली नेतृत्वको टोलीले बुझाएको ज्ञापन पत्रमा बजार हस्तक्षेपको नीति अख्तियार गर्दै खाद्य व्यापार कम्पनी र साल ट्रेनिङ मार्फत दैनिक अत्यावश्यक वस्तुको बिक्री वितरण गरेर आपूर्ति व्यवस्थालाई सहज तुल्याई बजार मूल्यलाई नियन्त्रण गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै अब अर्को समाचार, मध्य प्रदेशको राजधानी जनकपुरमा आधुनिक र व्यवस्थित बस पार्क निर्माणको काम सुरु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 23मा सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन बस पार्क निर्माण गर्न लागि हो। सहरी विकास तथा भवन विभाग अन्तर्गत रहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनुषाले 10 करोड 28 लाख लगानीमा बस पार्क निर्माण काम अघि बढाएको छ। बस पार्क निर्माण मार्फत ऐतिहासिक एवं धार्मिक पर्यटकीय गन्तव्य जनकपुर धामलाई व्यवस्थित बनाउने उद्देश्य लिएको छ। जनकपुरमा हाल आन्तरिकसँगै छिमेकी देश भारतबाट समेत दैनिक हजारौं सङ्ख्यामा यात्रु आवतजावत गर्दै आएका छन्। बस पार्कको सहरी विकास मन्त्री मेटमणि चौधरीले एक कार्यक्रमका बीच शिलान्यास गरेका छन्। मन्त्री चौधरीले सम्झौता बमोजिम 15 महिनाभित्र बस पार्क निर्माण सम्पन्न गर्न निर्देशन दिएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, बाराको आदर्श कोतवाल गाउँपालिका 6 निवासी प्रभु कुशवाहा मृत्यु प्रकरणमा प्रहरीले 10 जना विरुद्ध अभियोग पत्र दर्ता गरेको छ। जेठ 23 गते जग्गा नाप नक्साको विषयलाई लिएर विवाद हुँदा दोस्रो पक्षले कुटपिट गर्दा घाइते भएका प्रभु कुशवाहाको उपचारको क्रममा नेसनल मेडिकल कलेजमा मृत्यु भएको थियो। मृत्यु पश्चात पीडित पक्षले 13 जना विरुद्ध किटानी जारी दिए पनि बारा प्रहरीले घटनाको मुख्य योजनाकार आम अयोध्या राय यादवसहित रामखसी देवी, उपेन्द्र कुमार महतोको नाम हटाएर 10 जना विरुद्ध मात्र अभियोग पत्र दर्ता गरेको मृतक प्रभु कुशवाहाका छोरा सन्दीप कुशवाहाले जानकारी दिएका छन्। त्यस्तै अब निता ढुङ्गानाको प्रसङ्ग, अभिनेत्री निता ढुङ्गाना विवाह बन्धनमा बाँधिने भएकी छन्। उनले ज्योतिष तथा अभिनेता हरिहर अधिकारीसँग शुक्रबार लगन गाँठो कस्दैछन्। निता र हरिहरको विवाह समारोहमा दरबार मार्ग स्थित होटल याक एन्ड यतिमा आयोजना गरिएको छ। विवाहमा दुवैतर्फका नजिकका आफन्त, सीमित साथीभाइलाई मात्र निम्त्याइएको छ। निताले केही दिन अगाडि नजिकका साथीभाइहरूलाई ब्याचलर पार्टी दिएकी थिइन्। बुधबार उनको मेहेन्दी तथा सङ्गीत समारोह आयोजना गरिएको थियो। मेहेन्दी समारोहमा अभिनेत्री रेखा थापा, अनु शाह लगायत कलाकार र केही रङ्गकर्मी पत्रकारहरूको सहभागिता थियो। निताले हरिहरसँगको केही वर्षको प्रेम विवाहमा परिणत गर्न लागेकी हुन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार युनिटका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।